कुराकानी गर्नको लागि साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय एमसीसीको विषयलाई लिएर चाहिँ देशभरि जुन किसिमको प्रदर्शन भइरहेको छ, एमसीसी यो सरकारले संसदमा टेबल गरिसकेको अवस्था छ। टेबल गरिसकेको अवस्थामा पछिल्लो समय हेर्ने हो भने अमेरिका र चीन एमसीसीको विषयलाई लिएर आम्ने सामने भइसकेको अवस्थामा अब नेपालका नेताहरूको सरकारको बसमा छैन यो एमसीसी भनेर बाहिर जसरी विश्लेषण भइरहँदाखेरि अब 12 गतेसम्मको लागि बैठक स्थगित गरेको छ। 12 गते जुन बैठकमा चाहिँ शेरबहादुर देउवाले पत्रकारहरूसँग एमसीसी टेबल भइसकेपछि प्रतिक्रिया दिने क्रममा चाहिँ एमसीसी अब पास हुन्छ भनिसकेको अवस्था छ। बिचमा चाहिँ नेपाली जनताहरू जुन किसिमले एमसीसीको विरुद्धमा चाहिँ आउनुपर्ने हो त्यो किसिमले उपस्थित नभएको भनेर विभिन्न आयोजक संस्थाहरूले भनिरहेको अवस्थामा चाहिँ अब यो एमसीसी मुलुकको हितमा छैन, राष्ट्र हितमा छैन, यो राष्ट्रघाती कदम छ भनेर भनिरहँदाखेरि अब 12 गते पास हुनको लागि चाहिँ देउवा जसरी पनि अगाडि बढिरहँदाखेरि यो एमसीसी कसरी रोक्न सकिन्छ, यो विषयमा कुराकानी गर्ने छौँ। र सँगसँगै साई युवा शक्ति नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टीसम्म समायोजन हुने कुरा जुन बाहिर चलिरहेको छ, यसमा के छ? राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ साई युवा शक्ति नेपाल समायोजन हुन लागेको त, समाहित हुन लागेको हो त, यो विषयमा पनि कुराकानी गर्नेछ। स्वागत छ यहाँ।
धन्यवाद, नमस्कार।
राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको समायोजनका कुरा बाहिर आइरहेका छन्। पछिल्लो समय हेर्ने हो भने हाम्रो नेपाल हामी नेपाली अभियानका अभियान नै राष्ट्रिय प्रजातन्त्र पार्टीमा समायोजन भइसकेको अवस्था छ। ज्ञानेन्द्र शाही लगायत हाम्रो नेपाल हामी नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टीमा समायोजन भइसकेको अवस्थामा चाहिँ देशव्यापी रूपमा जुन किसिमको लहर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आइरहेको छ, जिल्ला जिल्लामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राजसंस्था पक्षधर, हिन्दू राष्ट्र पक्षधरहरू चाहिँ एक किसिमको लहर देखिएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नेहरूको सङ्ख्या पनि बढिरहेको अवस्थामा त्यो लहरबाट साई युवा शक्ति नेपाल पनि आकर्षित भएको हो।
साई युवा शक्ति नेपालको र राप्रपाको चाहिँ वैचारिक धरातल एउटै हो। हामी चाहिँ पार्टी एउटै नभए पनि हाम्रो वैचारिक एकता सधैँभरि नै छ। हाम्रो वैचारिक एकता सधैँभरि नै छ। त्यस अर्थमा चाहिँ साई युवा शक्ति नेपाल चाहिँ राप्रपासँग समाहित हुनु कुनै नौलो कुरो होइन, किनकि हामी गणतन्त्रवादी र राजावादी चाहिँ मिलेर समाहित हुनला त होइन। हाम्रो वैचारिक धरातल एउटै छ र राजसंस्था फर्काउनको लागि चाहिँ सम्पूर्ण तमाम शक्तिहरू एक हुन जरुरी छ। किनकि राजा भनेको कुनै एउटा समूह, कुनै एउटा पार्टीको मात्रै शक्तिले स्थापना हुन गाह्रै छ। त्यस कारणले चाहिँ सम्पूर्ण जनताको चाहना पनि चाँडोभन्दा चाँडो राजसंस्था फर्काउनु पर्यो भन्ने कुरा छ। जनताले पनि चाहिँ सबैजना एक भइदिए चाँडै फर्किहाल्छ भन्ने जनताको इच्छा र चाहनालाई मूल्याङ्कन गर्दै साई युवा शक्ति नेपालले पनि ल ठिक छ, राप्रपासँग एक किसिमको चाहिँ कार्यगत एकता सहकार्य गरौँ भन्ने हिसाबले हामी अगाडि बढ्न खोजेका छौँ।
कार्यगत एकता मात्रै हो अथवा चाहिँ समायोजन हो?
होइन, अब कुरा मिल्दोजुल्दो भएको चाहिँ अवस्थामा भोलि चाहिँ साई युवा शक्ति नेपालले नेपालमा राजसत्ता सडकबाटै स्थापना गर्नुपर्छ भन्ने साई युवा शक्ति नेपालको स्पष्ट धारणा छ। त्यो धारणालाई चाहिँ भोलि राप्रपाले आत्मसात गर्छ भने सडक सङ्घर्ष पनि तीव्र गतिमा सडकमा,
होइन, राप्रपाले भनेको छ स्पष्टसँग सडक पनि तताउँछौँ हामी, सडकबाट पनि सदनबाट पनि, दुईटै माध्यम हामी प्रयोग गर्छौँ भनेको।
त्यो त अहिलेसम्म देखिया अवस्था छैन, त्यो अहिलेसम्म देखिया अवस्था छैन। राजेन्द्र लिङ्गेल
एमसीसीको विषयमा त केही दिन अगाडि सडकमा आयो नि राष्ट्रिय प्रजातन्त्र पार्टीका भातृ सङ्गठन।
त्यो कुरा त स्वागत योग्य छ, त्यो कुरालाई हामीले स्वागत गरेका छौँ। तर एमसीसीको विरुद्धमा साई युवा शक्ति नेपाल विगत 29 महिना अगाडिदेखि हामी चाहिँ कहिले अमेरिकन एम्बेसी घेराउ गर्ने, चोक चोकमा साई युवा शक्ति नेपालले चाहिँ एमसीसी विरुद्धका विरोध सभाहरू गर्ने, अमेरिकी साम्राज्यवादको विरुद्धमा साई युवा शक्ति नेपालले गरेका हरेक कार्यक्रमहरू त तपाईँकै मिडियामा धेरै चाहिँ के अरे रहेका छन् नि। त्यस कारणले चाहिँ
तर अहिले यतिखेर चुपचाप छ साई युवा शक्ति नेपाल।
साई युवा शक्ति नेपालले त एमसीसी राष्ट्रघाती हो भनेर आजभन्दा 29 महिना अगाडि नै त्यो साबित गरिसकेको कुरा हो। आज त्यो कुरालाई आत्मसात गर्दै अब त्यही एमसीसी चाहिन्छ भन्ने हस्ताक्षरकर्ताका चाहिँ दलका कार्यकर्ताहरू पनि त्यो कुरा चाहिँ एमसीसी राष्ट्रघाती रहेछ भनेर सडकमा उत्रेर देख्नुभयो। त्यो बाटो कसले बनाइदियो? हिजो हामीले त्यो चाहिँ विरोध गर्दाखेरि चाहिँ एमसीसीबाट यत्रो पैसा आउँदैछ, किन विरोध गर्नुहुन्छ तपाईँहरू, होइन? देशलाई विकास हुनबाट रोक्ने भनेर हामीले कति ठुल्ठुला दलका चाहिँ मान्छेहरूले प्रश्न चिन्ह खडा गर्थे, कति पत्रकारहरूले भन्थे। तर नेपालमा राजसंस्था नहुँदा जुन किसिमको चाहिँ पैसाको लोभमा विभिन्न प्रोजेक्टको नाममा जुन नेपाललाई फसाइँदैछ, नेपाललाई चाहिँ के अरे समाप्त चाहिँ गराउने खेलमा यो गणतन्त्रका मतियारहरू लागेका छन्, त्यसको विरुद्धमा साई युवा शक्ति नेपाल सधैँभरि छ। साई युवा शक्ति नेपालले कार्यक्रम घोषणा नगरे पनि साई युवा शक्ति नेपालले भएका आन्दोलनमा चाहिँ आफ्ना कार्यकर्ताहरू पठाएर आफ्नो चाहिँ सङ्गठन परिचालन गरेर एमसीसी विरुद्धको चाहिँ कार्यक्रममा साई युवा शक्ति नेपाल आन्दोलित भइरहेको छ, हुनेछ र खारेज नभएछ साई युवा शक्ति नेपाल चुप लागेर बस्ने छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको एकताको कुरामा चाहिँ तपाईँहरूको मुख्य शर्त भनेकै सडक सङ्घर्ष हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकताको सवालमा चाहिँ जुन लिङ्गदेलको अध्यक्षमा जब राप्रपा नेपाल आइसकेपछि एउटा पुस्तान्तरणको सङ्केत भयो अनि युवा नेतृत्व चाहिन्छ यो देशमा भन्ने जनताको चाहना पनि हो र चाहिँ होइन लहर त त्यो हामी सबै मिलेर ल्याउने लहर हो।
त्यो लहर पनि देख्नुभयो यहाँहरूले।
जनताले चाहिँ राज संस्थाको विषयमा रुचाएकै छन्। लिङ्गदेल आउनुभन्दा अगाडि पनि चाहिँ राष्ट्रिय झन्डा मुनि आजभन्दा ठिक चाहिँ एक डेढ वर्ष अगाडि चाहिँ देशव्यापी रूपमा राज संस्थाको पक्षमा एउटा लहरै आएको थियो। हरेक चाहिँ सदरमुकाम केन्द्र आन्दोलन भएको थियो, सङ्घर्ष भएको थियो। त्यो कुरामा चाहिँ राप्रपा नबोले पनि जनताले त राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा आन्दोलन चाहिँ गरिरहेकै छन्। हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेकै छ, जनताले साथ दिई त रहेका छन् त। तर एउटा मात्रै कुरा के भने अब हामीले चाहिँ राज संस्था फर्काउन जुन चाहिँ सडकको चाहिँ रोड म्याप त्यसलाई चाहिँ अलिक बलियो ढङ्गबाट
लिङ्गदेनको नेतृत्व स्वीकार्नुको विकल्प रहेन। अब
लिङ्गदेलको नेतृत्व स्वीकार्नु भन्दाखेरि पनि राज संस्था फर्काउनको लागि चाहिँ हामी सबै एक ढिक्का हुने कि हामी किन अलग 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 बस्या जुन कोही जनताको क्वेसन मार्क छ, जनताको चाहना अनुसार अगाडि बढ्ने कि भन्ने चाहिँ कुरा हो। तर यसलाई हामीले चाहिँ अहिले नै वार्ता समिति बनाएर अहिले नै चाहिँ राप्रपासँग मिलिहाल्ने कुरा त छैन। वार्ता समिति हामीले गठन गर्ने निर्णय गरेका छौँ। वार्ता समिति चाहिँ 9 सदस्यीय वार्ता समिति गठन भइसकेको अवस्था पनि छ र त्यो वार्ता समितिले चाहिँ हाम्रा कुराहरू राख्छ र हाम्रो कुराहरूमा राप्रपा चाहिँ मिलेर आएको खण्डमा राप्रपासँग चाहिँ हामी चाहिँ एकता हुन जरुरी चाहिँ तयार छौँ।
तपाईँहरूको शर्त के हुनेछ?
शर्त भनेकै राज संस्था चाँडोभन्दा चाँडो फर्काउनु पर्यो, पुनर्स्थापना गर्नु पर्यो। जस्तै अब चाहिँ चुनावी अभ्यासमा जाने, चुनावमा दुई चार सिट बटुल्ने, अनि फेरि त्यो संसद सङ्ख्या चाहिँ सरकारमा परिणत हुने, अनि राज संस्थाको कुराहरू ओझेलमा चाहिँ नपरोस् होइन। तर नेपालमा राज संस्था फर्काउनको लागि चाहिँ जुन द्वितीय मतको चाहिँ जरुरी हुन्छ संसदीय अभ्यासबाट जाँदाखेरि हामी होइन, तर बलियो शक्तिको रूपमा राप्रपा यदि त्यहाँ चाहिँ संसदमा पुग्यो भने हामीले चाहिँ सडक सङ्घर्ष अझै बलियो बनाउन सक्छौँ भन्ने हाम्रो धारणा हो। र हामीसँग भएका तमाम चाहिँ जुन राज संस्था हिन्दू राष्ट्र चाहने चाहिँ हाम्रो चाहिँ केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ, आफ्नो क्षेत्र आफ्नो गाउँमा उहाँहरूको ठुलै प्रभाव छ। ती व्यक्तिहरूले पनि भोलि चाहिँ राज संस्थाको मुद्दा बोकेर, हिन्दू राष्ट्रको मुद्दा बोकेर ल चुनावमा लड्छु भनेर चाहिँ अगाडि बढेको खण्डमा उहाँहरूले पनि चाहिँ जितेको खण्डमा त्यसले अझै मजबुत बनाउँछ र चाहिँ एउटा चाहिँ राज संस्था चाहिँ पुनर्स्थापना गर्ने एउटा बलियो शक्ति निर्माण गरौँ भन्ने उद्देश्यले हामी चाहिँ अगाडि बढ्न खोजेका हौँ।
अब के साँच्चीकै राजसंस्था पुनर्स्थापनाका लागि चाहिँ सडक सङ्घर्ष एकदमै ठुलो खालको, तपाईँहरूले नै बारम्बार प्रयोग गर्ने शब्द निर्णायक आन्दोलन भन्ने शब्द, त्यो निर्णायक आन्दोलन हुँदैछ। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुराकानी गर्ने हो भने केशरबहादुर विष्ट राष्ट्रिय शक्ति नेपालसँग पनि एक किसिमको वार्ता सकारात्मक रहेको भनेर बाहिर आम सञ्चारमा पनि जानकारीमा आयो। कार्यगत एकता गर्ने, पार्टी एकता नभए पनि कार्यगत एकता गर्ने कुरा। पछिल्लो समय हाम्रो नेपाल हामी नेपाली ज्ञानेन्द्र शाहीसँग पनि त्यही किसिमको समायोजन भइसकेको अवस्थामा अब शाही युवा शक्ति नेपाल लगायत अन्य समान विचारधाराहरू भएकाहरूसँग चाहिँ त्यो एकताको कुरा अगाडि बढिरहँदाखेरि अब साँच्चीकै तपाईँहरूले नै भन्नुभएको जुन बारम्बार उच्चारण गर्ने शब्द निर्णायक आन्दोलन, त्यो निर्णायक आन्दोलन गर्ने बेला आएको हो।
बेला त अहिले होइन, पहिलेदेखि नै आएको। यो जनता सडकमा पर्याप्त मात्रामा ननिस्केका कारणले चाहिँ जनताले नै राज संस्थाको पक्षमा निर्णय गर्छ। राज संस्था भनेको कुनै दल, समूह र कुनै व्यक्तिको पेवा हुँदैन। राज संस्था समग्र देशवासीको साझा हो, राज संस्था सम्पूर्ण नेपाली जनताको साझा हो। त्यो राज संस्था पुनर्स्थापना गर्नको लागि पनि सम्पूर्ण नेपाली जनता राष्ट्रिय झन्डा बोकेर सडकमा निस्किनै पर्यो। र रहेको कुरो चाहिँ अब नेपाली जनता चाहिँ अब विभिन्न पार्टीमा किताकाट भएको कारणले चाहिँ त्यो पार्टीका केही कार्यकर्ताहरूले ओझेलमा छेकेर राखेको अवस्थामा चाहिँ केही डर त्रास, केही लोभमा चाहिँ केही सीमित जनताहरू चाहिँ रोकिएको कारणले चाहिँ त्यो जुन राज संस्थाको पक्षमा आउनुपर्ने जुन एउटा विस्फोटक एउटा शक्ति छ त्यो आउन सकिरहेको छैन। त्यसलाई ल्याउनको लागि पनि एक किसिमको चाहिँ प्रजातान्त्रिक बाटो चाहिँ अप्नाउनु पर्ने जरुरी पनि भइसकेको छ। र रहेको कुरा चाहिँ निर्णायक आन्दोलनको कुरा तपाईँले गर्नुहुन्छ, निर्णायक आन्दोलन त आजै गरौँ न भोलि गरौँ न, हामीले पटक पटक भनिरहेको छौँ। राज संस्था पुनर्स्थापना गर्नको लागि श्री 5 ज्ञानेन्द्र सरकार चाहिँ भोलि चाहिँ देश जनताले दुःख पाएको खण्डमा म तपाईँको साथमा हुन्छु है भनेर नागरिक भएर चाहिँ निर्मल निवासमा बसेको अवस्था छ नि त। जनताले चाहेको खण्डमा त लाखौँ जनता भोलि चाहिँ निर्मल निवास गएर राजा बोकेर ल्याउने हो भने कुनै पार्टी, कुनै समूह, कुनै व्यक्तिको शक्ति चाहिएन। जनताको शक्तिले नै श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ नारायणी भित्राउन सक्ने अवस्था बन्छ नि त। त्यसैले मैले पटक पटक किन जनतालाई आह्वान गरेको थिएँ, जाउँ राजा लिन जाउँ, यो मितिमा जाउँ, त्यो मितिमा जाउँ, किन भने भन्दाखेरि जनता आउनु पर्यो सडकमा, नडराइकन निर्धक्क भएर यो गणतान्त्रिक व्यवस्था, गणतान्त्रिक मतियारहरूले जुन देशलाई एउटा दुर्गतितिर अगाडि चाहिँ बढाएछन्, एउटा चाहिँ विदेशीको दलालहरूले चाहिँ जुन एउटा देशलाई एउटा विदेशीको चङ्गुलमा पारेका छन्, यो चाहिँ अब सहेर बस्नुहुन्न, यो अत्याचार सहेर बस्नुहुन्न। राज संस्था पुनर्स्थापना गर्नको लागि श्री 5 ज्ञानेन्द्र सरकार लिन चाहिँ जाउँ भनेर हामीले पटक पटक आह्वान गरेको, तर जनता चाहिँ पर्याप्त मात्रामा सडकमा नआएको कारणले चाहिँ यो समय चाहिँ घट्केर गएको छ। छिटोभन्दा छिटो राज संस्था पुनर्स्थापना गर्न नसकेको अवस्था पनि हो। तर हाम्रो चाहिँ उद्देश्य प्राप्त गर्न हामी अर्जुन दृष्टिमा छौँ। हामी चाहिँ कुनै न कुनै दिन जनता चाहिँ लाखौँको सङ्ख्यामा सडकमा आउनेछन् र श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ गद्दी आरोहण गर्नेछन् भन्ने हिसाबमा म विश्वस्त पनि छु।
राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसरमा जुन किसिमको शुभकामना सन्देश दिने क्रममा चाहिँ त्यहाँ उहाँले उल्लेख गर्नुभयो कि अब यो प्रणाली फेर्ने बेला आयो, यो शुभकामना सन्देशलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ?
अनि यो त जनतामा भएको राष्ट्रियता जाग्नु पर्यो, अब चाहिँ जनताले सही निर्णय लिनु पर्यो, जनताले सत्य कुराको पछाडि लाग्नु पर्यो। सधैँभरि यो चाहिँ के अरे विदेशी दलालहरूको भ्रममा पर्नु भएन भन्ने राजाको स्पष्ट आशय छ। त राजाले त्यो मात्रै विज्ञप्ति होइन, पटक पटक जनता अब है देश डुब्न आँट्यो है, तपाईँहरूको साथमा म छु, तपाईँहरूको सेवक भएर म काम गर्न चाहन्छु भनेर राजाले पटक पटक चाहिँ अब कहिले जन्मोत्सवको उपलक्ष्यमा, कहिले चाहिँ प्रजातन्त्र दिवसको उपलक्ष्यमा, कहिले राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा राजाले पटक पटक जनताको चाहिँ आँखा खोलिदिएको अवस्था पनि छैन। तर जनता सडकमा आउनै पर्यो, किनकि जनता बिनाको राजा त हुनै सक्दैन। त्यस अर्थमा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारले जनता र देशको अथाह माया छ, त्यो माया प्रस्फुटन श्री 5 ज्ञानेन्द्र सरकारबाट भइरहेछ। त्यस कारण यसलाई बुझ्नु पर्यो। अब सधैँ म एमालेको कार्यकर्ता, म माओवादीको कार्यकर्ता, म कङ्ग्रेसको कार्यकर्ता भनेर चाहिँ जुन पछि लाग्ने जनतालाई आज यिनीहरूले लप्पो लप्पो खाइदिएन, आज त्यत्रो चाहिँ एमसिसी टेबल गरेन। त्यस कारणले चाहिँ यी राष्ट्रघातीले राष्ट्रघातै गर्ने हुन्, किनकि हामीले नीलकाँडाको बोट रोपेर कहिले पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ कमलको फुल फल्दैन। हेर्नुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकताको लागि वार्ता समिति गठन भइरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै कमल थापा निवर्तमान अध्यक्ष चाहिँ बाहिरिएर राप्रपा नेपाल भन्ने पार्टी घोषणा भइसकेको अवस्था छ। कमल थापासँगै धेरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध रहेकाहरू चाहिँ राप्रपा नेपालमा प्रवेश गरिरहँदाखेरि चाहिँ त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र एक किसिमको त्यो खाडल देखिएको छ नि, त्यो खाडलको पूर्ति चाहिँ तपाईँहरूसँगको एकताले पुरा गर्छ?
अनि अब यो लिङ्देन नेतृत्वको राप्रपामा साई युवा शक्ति यदि चाहिँ एकता भएको खण्डमा साई युवा शक्तिले देशव्यापी रूपमा एउटा जुन राष्ट्रसत्ताको पक्षमा एउटा जुन जनमत तयार गरेको छ, त्यसले चाहिँ राप्रपालाई चाहिँ एउटा बलियो शक्तिको रूपमा स्थापित गर्न सक्छ, त्यो विश्वास हामीमा छ। र रहेको कुरो चाहिँ जुन राप्रपाको ढुक्ने फुट्ने कहिले के खोल्ने भन्ने कुरा चाहिँ अब यो हिजो पनि भएको थियो, आज पनि भएको छ, त्यो हुन नपर्ने तर भइरहेछ र त्यसले चाहिँ केही न केही असर त गर्ला। तर हामी राजसंस्थाको मुद्दामा जुन अडिग भएका चाहिँ शक्तिहरू छौँ, त्यो राजसंस्थाको मुद्दामा अडिग भएको शक्तिले चाहिँ जस्तो सुकै विघ्न बाधा कठिनाइ आए पनि त्यो मुद्दाबाट विचलित हुनु चाहिँ हुन्न। किनकि विचलित हुँदाखेरि चाहिँ हामी आफै कमजोर हुन्छौँ र हामीले लिएको उद्देश्य र यो देशमा यो जनताको लागि हामीले चाहिँ त्यसलाई चाहिँ परिपूर्ति गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ अब राजसंस्थाकै पक्षमा रहेका शक्तिहरू एक हुन जरुरी छ। त्यो चाहे राप्रपा नेपाल होस्, चाहे राप्रपा होस्, चाहे जेसुकै पनि जुनसुकै बाटोबाट आएर पनि हामी एक भएरै भोलि एउटा चाहिँ राजसंस्था पुनर्स्थापना गरेर, हिन्दू राष्ट्र पुनर्स्थापना गरेर यो देशमा चाहिँ एउटा चाहिँ परिवर्तनको लागि चाहिँ जुन विदेशीहरूको चाहिँ जुन एउटा चाहिँ ईर्ष्याको विदेशीहरूको एउटा चाहिँ आतङ्ककारी चाहिँ एउटा चाहिँ सूचीमा चाहिँ जुन यो विभिन्न गणतन्त्रवादीहरूले चाहिँ जुन यो व्यवस्थालाई पारेका छन् त्यसको विरुद्धमा चाहिँ लाग्नु पनि जरुरी छ। हेर्नुहोस्, किनकि देशमा भएको भ्रष्टाचार, देशमा भएको दण्डहीनता, देशमा भएको विदेशी हस्तक्षेप यो चरम उत्कर्षमा छ। अब यसलाई चाहिँ जनताले चाहिँ सहनै नसकेको अवस्थामा छ। त्यस कारणले यो सम्पूर्ण कुराको अन्त्यको लागि, यसको निर्मूलीकरणको लागि पनि राजसंस्थाको पुनर्स्थापनाको विकल्प छैन र राजसंस्थामा पनि अब श्री 5 ज्ञानेन्द्र सरकारको विकल्प छैन।
अब एमसिसीको विषयमा अलिकति कुराकानी गरौँ। एमसिसीको विषयमा चाहिँ लामो समयदेखि साई युवा शक्ति नेपालले पनि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको थियो। अघिल्लो वर्ष त अमेरिकन एम्बेसी अगाडि प्रदर्शन पनि गरेको थियो। यो पटक एमसिसी अहिले टेबल भइसकेको अवस्था छ। 12 गते जुन संसद बैठक छ, 12 गते आन्दोलनको तयारी विभिन्न मोर्चा लगायत राजनीतिक दल लगायत विभिन्न अभियानहरूले गरिरहेको अवस्थामा चाहिँ साई युवा शक्ति नेपालको के छ तयारी?
साई युवा शक्ति नेपालले आगामी 12 गते ठिक 11:30 बजे माइतीघर मण्डलामा भेला हुने, र सम्पूर्ण राष्ट्रवादी जसले राष्ट्रिय झन्डाको चन्द्र र सूर्यको जसले माया गर्छ, जसले यो नेपालमा म चाहिँ नेपाली हुँ भनेर जो जन्मेका छन् उहाँहरूलाई चाहिँ सम्पूर्ण रूपमा सहभागी हुनको लागि म अनुरोध गर्न चाहन्छु। किनकि एमसिसी विरुद्धको कार्यक्रम अथवा चाहिँ यो राजसंस्था पुनर्स्थापना गर्ने कार्यक्रम कुनै एउटा साई युवा शक्ति नेपालको मात्रै स्वार्थको कार्यक्रम होइन। अब हुन त मैले पटक पटक भन्ने गरिरहेको छु, यो एमसिसी आएको कारण के हो भने गणतान्त्रिक व्यवस्थाको कारणले आएको। यदि गणतन्त्र नेपालमा नहुँदाखेरि, राजसंस्था नेपालमा हुँदाखेरि यस्ता एमसीसी राष्ट्रघाती सम्झौताहरूले टुलुक्क हेर्न पनि सक्दैन थिए। र अहिले चाहिँ जुन राजसंस्था हटिसकेपछि जुन एउटा लोकतन्त्र गणतन्त्रको नाउँमा जसरी विदेशीहरूले चाहिँ नेपाललाई एउटा सैनिक बेस क्याम्पको रूपमा प्रयोग गर्न खोजिरहेछन्, त्यसको विरुद्धमा हामी हिजो पनि स्वतन्त्र नेपाली थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। हामी नेपाली नै भएर मर्नेछौँ भन्ने एउटा सोच विचार राखेर आफ्ना काम काज व्यापारलाई 2 घन्टा पछाडि सारेर त्यो 12 गते हुने संसद जुन चाहिँ एउटा टेबल भइसकेका चाहिँ जुन एमसीसीलाई पास गराउने चलखेलमा यी विदेशी मतियारहरू जुन लागिरहेछन्, यिनलाई चाहिँ सम्पूर्ण रूपमा जनकारवाही गर्नको लागि चाहिँ बानेश्वरको चारैतिरबाट चाहिँ नेपाली जनताले कब्जा गर्नुपर्छ र त्यो जनताको नोकरहरूलाई जसले चाहिँ आज विदेशी दलालीको काम गर्दैछन्
संसद भवन कब्जा गर्ने कुरा गर्नुभयो, त्यो सम्भव छ?
जनताले कब्जा गर्नुपर्छ, जनताले कब्जा गर्नैपर्छ। अब जनता ओथाएर सेलाएर निधार बोक्नुहुन्न, किनकि चाहिँ त्यसले गरिदिइहाल्छ नि भनेर बस्नुहुन्न। यो सम्पूर्ण विषय सम्पूर्ण नेपाली जनताको, करोडौँ नेपाली जनताको विषय हो। आज करोडौँ नेपाली जनताको चाहिँ एउटा राष्ट्रियतामा चाहिँ जुन एउटा चाहिँ घात पुग्न खोजेको छ, त्यसको लागि चाहिँ एमसीसी विरुद्धको सङ्घर्षमा चाहिँ नेपाली जनताहरू चाहिँ सम्पूर्ण काम काज पार्टी बिर्सेर चाहिँ सडकमा आउन हामी अनुरोध गर्न चाहन्छौँ।
हुन्छ, अन्तिममा छ, अन्तिममा केही भन्न चाहनुहुन्छ यो संक्षिप्त कुराकानीमा?
अनि देश अत्यन्त सङ्कटमा छ, गणतन्त्र खारेज गरौँ, राष्ट्रसंस्था पुनर्स्थापना गरिहालौँ। यो गरेको खण्डमा एमसीसी जस्ता राष्ट्रघाती सम्झौताहरू विदेशीहरू आफै भागेर जानेछन्, यी हाम्रो वरिपरि पनि पर्ने छैन। त्यसकारण चाहिँ अब अहिले चाहिँ जुन ताजा विषयमा जुन राष्ट्रियता बचाउने सवालमा चाहिँ जुन एउटा राष्ट्र सङ्कट परेको छ, यो एमसीसीलाई पूर्ण रूपमा खारेज गरौँ, सम्पूर्ण नेपाली जनता एक हौँ, राष्ट्रिय झन्डालाई शिरमा राखेर एमसीसी खारेज गरौँ।
जाँदा जाँदै जसरी समान विचारधाराहरू भएकाहरूसँग चाहिँ एक बनाउने कुरा जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले राख्नु भएको थियो, त्यो अनुसार विभिन्न पार्टी अभियानहरूसँग एक हुने क्रममा साई युवा शक्ति नेपालबाट पनि एउटा वार्ता कमिटी जुन गठन भएको अवस्थामा चाहिँ समान विचारधाराहरू भएका अन्य तपाईँहरूसँगै एजेन्डा मिल्नेहरूसँग त तपाईँले पनि बारम्बार छलफल गर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यो राजसंस्था फर्काउनको लागि हामी चाहिँ जहाँ छौँ, जे छौँ, जसरी छौँ, सक्षम एक हौँ, होइन? अब सकिँदैन भने गणतन्त्र खारेज गर्ने हाम्रो अभियान आन्दोलन कार्यक्रमहरू चाहिँ चुप लाएर नबसौँ, सुरु गरिहालौँ र चाहिँ गणतन्त्र खारेज गर्नको लागि चाहिँ हाम्रा राष्ट्रवादी जस्तै गणतन्त्र खारेज गर्न, धर्मनिरपेक्ष खारेज गर्न, सङ्घीयता खारेज गर्न जसरी विभिन्न चाहिँ हिन्दू राष्ट्रको नाममा खोलिएका अभियन्ताहरू छन्, सङ्घ संस्थाहरू छन्, राजसंस्थाको लागि चाहिँ स्थापना गर्नको लागि खोलिएका सङ्घ संस्थाहरू छन्, उहाँहरू जहाँ हुनुहुन्छ हिजो जति गर्नुभयो त्यसको लागि धन्यवाद। अझै फेरि गर्ने समय आइसकेको छ। अब हामीले जनतालाई एउटा चाहिँ राजसंस्थाको पक्षमा रिजल्ट दिनुपर्ने भएको कारणले चाहिँ सक्षममा चाहिँ हामी सबै कि कार्यकर्ता एकता कि मोर्चाबन्दी कि त्यहीँ विलय जसरी पनि हामी एक भएर चाहिँ गणतन्त्र फाल्नको लागि चाहिँ एक ढिक्का हुने समय आएछ। सम्पूर्ण चाहिँ समकक्षी साथीहरूलाई अथवा चाहिँ संगठन खोल्नुभएका साथीहरूलाई चाहिँ हामी एक भएर अगाडि बढौँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई यो समय समाप्त।